ल भाइहरू, गुड मर्निङ।
Good morning.
अब लगभग भाइहरू यहाँ लगभग सिद्धिसक्यो, आधी पनि छैन हैन। ल यहाँ हेर, हिजो यस्तो खालको क्वेसन एउटा आइदियो। हामीले एउटा स्क्वायर रुट निकाल्ने भिडियो पनि बनाएको छौँ, भिन्दै हो। ठ्याक्कै त्यो बनाउनु र यो क्वेसन सोध्नु पनि संयोग हो। अब के गर्ने भनेर कुरो गर्दै थियौँ हामीले। 3 र 5 आयो भने 4 लेख्ने हो, 6 र 8 आयो भने 10 लेख्ने भनेर कण्ठ पार्दै गर्दाखेरि यस्तो आयो। अब त 12 र 8 आयो भने कति लेख्ने भन्ने कुरा आयो। अब हामीले त्यो स्क्वायर रुटको सर्टकट निकाल्ने सिकिसकेका छौँ हो। यो भनेको के हुन्छ? एच, यो पी र बी जुनलाई मान्दा नि भयो। अब एच स्क्वायर बराबर चाहिँ नि P square plus B square हुने हो। यो फर्मुला लाउने हो। गर्दाखेरि यो निकाल्नु पर्यो भने के आउने भयो त? 12 को स्क्वायर 8 को स्क्वायर गर्दा कति आयो? 144 प्लस 64 हो। कति आयो?
200।
208। यहाँनिर क्वेसन हेर त, find the length of the wire required to fence this ground. यहाँ जे होस् उसले सोध्या जम्मा ट्रायङ्गलको पेरिमिटर निकाल्न सोध्या हो कि अरू केही पनि होइन हो। अब 208 आयो, 25 भए 5, 36 भए 49 भए 100 भए 208 भए कति हो? किन भन्दाखेरि यो पर्फेक्ट स्क्वायर होइन। के होइन त?
Perfect square.
Perfect square नभएपछि यो डेसिमलमा आउँछ। डेसिमल भनेको पोइन्ट पछाडि 10वटा 20वटा पाइको भ्यालु जस्तो एप्रोक्स भ्यालु लिनुपर्ने हुन्छ। हामीले के लिनुपर्ने हुन्छ?
एप्रोक्स।
ठ्याक्कै यो ट्याक्कै 5 ट्याक्कै 6 आउने होइन नि त यो हो। अब यसलाई हामीले के गरेका थियौँ हिजो एउटा फर्मुला भन्दाखेरि root under A plus B भनेको के हुन्छ? रुट ए, सरी यो प्लस माइनस गरौँ, प्लस गरे नि हुन्छ, माइनस गरे नि, plus minus A plus minus B by 2 root A हो। यसले दिन्छ के भ्यालु? एप्रोक्स। तिमीहरूले क्यालकुलेटरमा हान्दा 3 आयो भने यसले 29 सम्म दिन सक्छ हो। एप्रोक्स भ्यालु दिन्छ। के दिन्छ रे?
एप्रोक्स।
अब यो 208 को रुट निकाल्नु पर्यो, ए प्लस बीमा टुक्राइदिने अथवा ए माइनस बीमा टुक्राइदिने, तेरो मर्जी भयो। हामीले अब ए प्लस बीमा, किनभने 14 को स्क्वायर 196 हामीलाई कण्ठ छ, जति ठुलो गयो उति उता हो होइन। यो 208लाई मैले यस्तो लेखेँ ल, 196 प्लस 12 लेखेँ। किन 196 भने 14 को स्क्वायर हो। हामीले यो रुट निकाल्दा योभन्दा तल अथवा योभन्दा एक स्टेप माथिको स्क्वायर नम्बर लिनुपर्ने हुन्छ हो। त्यो कपीमा तुरन्तै निस्किन्छ, 14 इन्टु 14 हान्ने निस्किँदैन त, 15 इन्टु 15 हान्नु ठुलो कुरो छ र? छैन। यहाँ त ठुलो कुरो त यो एचको भ्यालु निकाल्नु भयो नि त, जसरी भए नि होइन। अब 14 को स्क्वायर 196 प्लस 12 208 भयो। यो फर्मुलामा लानलाई टुक्रायो, ठिक छ। अब फर्मुला अनुसार के हो त? रुट अन्डर, अब यो फर्मुला अनुसार जानै पर्दैन, उहाँ तिमीहरूले यो एक दुईवटा स्क्वायर रुट निकालेपछि त्यतिकै 14 हान्न जानिहाल्छ हो। अब 14 अपन अनि यो अपन यसको डबलले भाग गर्ने भने त्यतिकै थाहा भइहाल्छ तिमीहरूलाई, त्यसमा केही समस्या छैन। अब प्लस कति? कति? बी, बीमा रुट छैन नि भाइ, 12 बाई 2। अब यो गर्दा गर्दा के थाहा हुन्छ नि, 14 प्लस 12 बाई 28 राख्ने छ भने त हिसाब गर्दा गर्दा त्यतिकै कण्ठ हुन्छ। यो बुझाउनलाई मैले यति लामो लेख्दैछु हो। 14 प्लस 12 को मुनि 2 14 जा, ठोक त कति आयो? 2 6 2 14 2 3 2 7 हो त्यो होइन? ठोक त 7लाई, 7ले 3लाई ठोक्दा कति आयो? 0.3 हो। 7 चौको 28, क्यारी ओभर, यो पोइन्टले 0 आयो, 7 दुना दुईटा भन्दा नजाने, एप्रोक्स भ्यालु निकाल्ने हो, दुईटा भन्दा बढी किन जानु? जानु पऱ्यो त? परेन। भनेपछि 14 प्लस 0 पोइन्ट यसको स्क्वायर रुट कति आयो?
42।
14.42 सिएम आयो। अब fence length of the require, यसको भ्यालु कति आयो? 14.42 आयो। यो जोडिदिने अब, यो तिनवटा जोड्दा 12 प्लस 14.42 प्लस 8 जोड्दा कति आउँछ? त्यति नै तार लाग्छ नि होइन र? जोड्दा कति आयो? 12मा 8 20, 14, 34 पोइन्ट। ठिक छ, यति गर्नु सकिन्छ? तिमीहरू आत्तिनु पर्दैन, त्यत्रो ठुलो नम्बर यहाँ चाहिँ 2540, यहाँ चाहिँ 7180 दिने होइन है भाइ। यस्तै 8, 9, 10, 12 होइन, यो यस्तै दिने हो क्या, यो त्यत्रो गर्नै नसक्ने दिने होइन, बुझ्यो नि? अब 10 सम्मको स्क्वायर, 11 सम्मको, 12 सम्मको, 13 सम्मको, 15 सम्मको त तिमीहरूको दिमागमा जसरी पनि कण्ठै हुन्छ। 15को 225 कण्ठै हुन्छ, 14को 196 कण्ठै हुन्छ, 13को 169 कण्ठै हुन्छ हो। 15 सम्मको लगभग कण्ठ हुन्छ, 16देखि निकाल्नै पऱ्यो भने 16 इन्टु 16 सिद्धियो होइन। तर हामीलाई आएको नम्बरको एक स्टेप तल कि एक स्टेप माथिको स्क्वायर नम्बर चाहियो कि, बुझ्यो बुझेन कुरो? सकिन्छ? ल अब अर्को एउटा चित्र बनाएर हामी यस्तै पोइन्टमा आउने गर्छौँ है त। अब अर्को एउटा लास्ट क्वेसन गरेर यो क्लासलाई टुङ्ग्याइदिउँ हो। अब यहाँनिर हेर, 11 र 6 आयो, के आयो?
11 र 6।
यो होइन कि जहिले पनि यताको र यताको दिन्छ, यताको दिँदैन होइन नि। यताको दियो भने यो घटाउने, तर हान्नु त पऱ्यो नि स्क्वायर रुट होइन र? जसरी नि h square minus b square गर्दा पनि स्क्वायर रुट त हान्नु परेन र? अब हेर त, 11को स्क्वायर कति?
121।
15 सम्मको केटाहरूलाई कण्ठै छ। 121 प्लस 6को स्क्वायर 36, जोड्दा कति आयो?
157।
157लाई रुट हान्नु पर्यो। हामीसँग क्यालकुलेटर त छैन, छैन नि, एउटा कट्टु लगाएर बसेको हुन्छ त्यहाँ के को होइन। अब हातले निकाल्नु पर्यो, रफ पनि यति सानो हुन्छ। अब यति सानोमा हामीले स्क्वायर रुट निकाल्नु भन्छ, धेरै लामो नगरिकन हो। भनेपछि 157लाई टुक्र्याउँदा के हुने भयो? यो 157को एक स्टेप तल अथवा माथिको स्क्वायर नम्बर के देखियो?
144।
144, 12को स्क्वायर देखियो। यसलाई सर्लक्क के हानियो त? 144 प्लस, यत्रो लामो गरिरहनु पर्दैन, गर्न आएपछि त फेरि 12 प्लस अनि त्यहाँबाट त्यो कति बाँकी रहन्छ त्यसलाई 12 दुना 24ले हान्ने थाहा भइहाल्छ होइन। 144 प्लस कति बाँकी रह्यो? 13। अब यसको फर्मुला के हो? ए प्लस बी को मुनि 2 रुट
2 रुट 144।
12 प्लस 13 बाई 24। यहाँबाट सिधै यहाँ जान सकिन्छ क्या यो गर्दा गर्दा होइन। 144 हालिरहनुपर्छ र 12को स्क्वायर भने 12 प्लस 13को मुनि 12 दुना 24 हाल्न सकिहालिन्छ। कति आयो? 12लाई 13लाई 24ले हाल्नु त रफमा। अब यो विडम्बना हेर न, यहाँ केटाहरूलाई यस्तो सिकाउनु परिरहेछ, के भन्नु। एसएलसी +2 पढाएर आएको केटाहरूलाई 0 पोइन्ट हाने चाहिँ 0 आयो। 24ले पञ्चे छक्का कि पञ्चे? पाँच जा कति?
5 120।
120। ठिकै भने नि भाइ? स्योर हो? 24 पञ्चे 120।
24 12।
कति? त फेरि लजिक नदे नि, लजिक दुईटासम्म हाने। अब यो पोइन्टले यहाँ 0 आउँछ। त्यसो भए अब यहाँ चाहिँ 4 होला होइन? ठिक हो, ठिक हो। कति आयो? अब दुईटा भन्दा नलगु, हामीले के भनेको छौँ यो अब 12 प्लस 0.54 भनेको कति? 12 पोइन्ट एप्रोक्स के हो अरे?
एप्रोक्स।
ऊ जस्तो के अरे क्यालकुलेटरले पनि यसकै आसपास आउँछ हो, तर क्यालकुलेटरले पनि के आउने हुन्छ? एप्रोक्सै आउने हो, बुझ्यो नि? पर्फेक्ट स्क्वायरको जस्तो ट्याक्कै आउँदैन, बुझ्यो नि? अब यसको भ्यालु कति आयो? 12 पोइन्ट
54।
ए तिनवटा जोड्दै के भएर जोडिदिया? 11 प्लस 6 प्लस 12.54 कति आयो? 17 12 29 हो। 29.54 सिएमको तार लाग्छ भन्ने बुझ्यो। सकिन्छ? ल।